आदेश। आज 2081 साल फागुन 12 गते मङ्गलबार। यति बेला तपाईँहरू देख्दै हुनुहुन्छ मेरो अगाडि हाम्रो घोराही उपमहानगरपालिका वार्ड नम्बर 17 मा अवस्थित श्री सिद्धरत्ननाथ सिद्धपीठको यात्रा, जुन यात्रा आजबाट सुरु भएको छ। भारतको उत्तर प्रदेशमा रहेको पाटन देवीको मन्दिरमा गएर हुन्छ। र आज यो यात्राको क्रममा थोरै ढिलो त आएँ, किनभने मेरो पनि आफ्नै नित्य कर्महरू पुरा गर्नुपर्ने थियो। र अहिले चौपाटासम्म रत्ननाथ मठको रथलाई पुऱ्याउन अथवा सहभागी हुन अथवा दर्शन गर्नलाई म यहाँ आइपुगेको छु। र क्रमशः हिरेपानीमा यहाँ स्वागत गर्नलाई यहाँका स्थानीय सङ्घ संस्थाहरू भेला हुनुभएको छ। ओम आदेश, ओम आदेश, ओम आदेश, ओम आदेश, ओम आदेश, ओम आदेश महाराज। र यति बेला यहाँ दाङको चौपट्टामा रथलाई स्वागत गर्नलाई विभिन्न समूहहरू आउनुभएको छ। आदेश महाराज, आदेश महाराज, आदेश, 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 आदेश। दाइ यता आदेश।
आदेश।
दाइ, यो यात्रा वर्षेनी हुन्छ नि?
यसको बारेमा हाम्रो भक्तजनहरूलाई भनिदिनु न, यो किन हुन्छ र कहिलेदेखि हुँदै आएको भनेर यस बारेमा।
यो यात्रा यो रतननाथ, सिद्ध रतननाथले चलाएको यात्रा हो।
हजुर।
सिद्ध रतननाथले चलाएको यात्रा हो। म एकछिन यो पूजा गरेर आउँछु।
ए पूजा गरेर आउनुहोस् अनि त्यसपछि ल आएर हुन्छ। हजुर। तपाईँले भन्नुहुन्छ त?
हाम्रो पनि ल्याइदिनु पर्यो।
ए
हामी पनि।
ठिक छ। ल अब यहाँबाट चौपट्टाबाट रथ अगाडि बढ्ने क्रममा छ। अब म चाहिँ यहाँसम्म मात्रै आएँ र यसको बारेमा केही कुराहरू मैले सोध्दै थिएँ, त्यहाँनिर पूजा गर्ने भएर दाइले भन्न सक्नु भएन। फेरि पनि म यसको बारेमा, यो रथको बारेमा जानकारी गराउने। अरे दाइ ल छोटो भनिदिनु त।
यो चाहिँ अब सिद्ध रतननाथजीकोले चलाएको यात्रा हो।
हजुर दाइ,
यो के भने आजभन्दा 1300 वर्ष बढी यो यात्रा निरन्तर चलिरहेको छ।
हजुर दाइ, यो कति दिन हुन्छ?
यो चाहिँ हाम्रो अहिले 15 दिनको हुन्छ।
15 दिनमा हजुरहरू फर्केर यहीँ चौघेरा मठमा आउनुहुन्छ।
15 दिनमा फर्केर चाहिँ चौघेराबाट आइन्छ।
ए अनि जाँदाखेरि कहाँ कहाँ चाहिँ पूजा हुन्छ?
अब यो जाने बेलामा चाहिँ अब यहाँबाट चाहिँ चौघेराबाट हिँडेपछि विभिन्न विभिन्न ठाउँमा पूजा गर्दै
जस्तै यहाँ भयो, विभिन्न भन्नाले ठाउँ सरसर भनिदिनु न।
ठाउँ सरसर
बरगदा भयो,
बरगदुवा पूजा हुन्छ। त्यसपछि चौपट्टा महामृत्युञ्जय गोरखनाथ मन्दिरमा पूजा हुन्छ।
चौपट्टा भयो, हजुर
त्यसपछि गएर बिचमा चाहिँ यो सिद्ध यो बुसोटको उकालोदेखि माथि सिद्ध पिपलनाथको त्यहाँ सिद्ध मन्दिर छैन, त्यो गुफा छ माथि, सिद्ध पिपलनाथको गुफा फर्केर उतातिर चाहिँ पूजा हुन्छ।
माथि, हजुर। ए त्यहाँ एउटा मन्दिर छ नि सानो त्यहाँनिर, ए गुफा छ हजुर। त्यसपछि
त्यसपछि गएर चाहिँ अर्जुन खोलामा गएर ऊ नदीको अर्जुन खोलामा ऊ प्रार्थना स्तुति हुन्छ।
नदीको पूजा, हजुर।
त्यसपछि गएर देवपुर मन्दिरमा गएर विश्राम हुन्छ।
आज त्यहाँ बस्नु, अनि भोलि
आजको कार्यक्रम हो। त्यसपछि 5 दिनसम्म देवपुरमा बसिन्छ।
5 दिनसम्म, हजुर
देवपुरमा बसेपछि त्यसपछि अगाडि बढ्छ कोइलावासको बाटो हुँदै कोइलावास चाहिँ कालिका मन्दिरमा गएर विश्राम हुन्छ।
हजुर। एक दिन त्यहाँ बस्नुहुन्छ हजुर।
एक दिन त्यहाँ बसिन्छ। त्यसपछि गएर भारतको बॉर्डर लागिन्छ।
भारतको पहिला कहाँ बस्नुहुन्छ सुरुमा?
त्यसपछि गएर त्यो वनखण्डीको पूजा गर्दै भारतको त्यो कोइलावासको जङ्गलमा वनखण्डीको पूजा गर्दै
हजुर। अनि त्यो पाटन देवीमा चाहिँ कति दिन बस्यो?
देवी पाटनको कोठार जनकपुरमा बास बसिन्छ 2 दिन।
ए जनकपुरमा पहिला, अनि त्यसपछि
जनकपुरबाट चाहिँ अगाडि बढेपछि पाटन पुगिन्छ।
ए अनि
पाटनमा 5 दिन बसेर फेरि सिधै फर्किने।
ए ए ल फेरि पनि यसको बारेमा विशेष जानकारी लिउँ न।
फेरि हस् हस्।
अहिलेलाई चाहिँ यहाँ यात्रा हिँडिसकेको